जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही, पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय बरेङडाँडा बागलुङको प्रहरी टोलीले यही जेठ 1 गते गौवध हत्या गर्ने 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बरेङ गाउँपालिका 2 खिरकटेरी बस्ने वर्ष 40 की सीता सार्की, सोही स्थान बस्ने वर्ष 46 की कुमारी सार्की, वर्ष 55 की जुना सार्की, वर्ष 42 को मनबहादुर सार्की, वर्ष 27 को आकाश सार्की, वर्ष 55 को हिराबहादुर सार्की र एक नाबालक रहेका छन्। जिल्ला बागलुङ बरेङ गाउँपालिका 2 खिरकटेरी बस्ने सीता सार्कीको गोठमा सोही स्थान बस्ने मिमलाल नेपालीको गोरु किनेर काटेको भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले गोरु मारी छाला मात्र काट्न सुरु गरेको अवस्थामा गोरुसहित एक बन्चरो, एक हँसिया, 3 चक्कुसहित 7 जनालाई फेला पारेको थियो। पक्राउ परेका निजहरू उप पशुपक्षी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले गत वैशाख 27 गते कुटपिट गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसर नगरपालिका 11 सिमी ताजै बस्ने वर्ष 55 को लाटो प्रसाद गुरुङ रहेका छन्। जिल्ला लमजुङ बेसर नगरपालिका 11 तिवारी डाँडा स्थित विवेक तिवारीको घरमा घराइसी काम गरी बस्ने जिल्ला लमजुङ दोर्दी गाउँपालिका 6 काल्छे बस्ने वर्ष 57 को प्रसाद गुरुङलाई निज लाटो प्रसाद गुरुङले झैँ झगडा गरी कुटपिट गर्दा घाइते भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारका लागि प्रदेश अस्पताल लमजुङ पठाई थप उपचारका लागि गण्डकी अस्पताल पोखरा रिफर गरिएकोमा यही जेठ 1 गते उपचारको क्रममा मृत्यु भएको थियो। कुटपिटमा संलग्न लाटो प्रसाद गुरुङलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले गत वैशाख 30 गते बेल्चा प्रहार गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 20 बस्ने वर्ष 38 को कुमार श्रेष्ठ र सोही स्थान बस्ने नाबालक रहेका छन्। जिल्ला पर्वत जलजला गाउँपालिका 7 मिलनचोक बस्ने रूपलाल शर्माको घरमा डेरा गरी बेनी मालडुङ्गा सडक खण्डमा लेबर काम गर्ने जिल्ला सिन्धुली घर बताउने वर्ष 32 को जिते राईलाई सामान्य विवाद हुँदा बेल्चा प्रहार गर्दा घाइते भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारका लागि प्रदेश अस्पताल म्याग्दीतर्फ पठाएको र बेल्चा प्रहार गर्ने दुईजनालाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी पूर्वको प्रहरी टोलीले यही जेठ 3 गते लागु औषध स्पास्मो नाइट्रोभेट र चक्कुसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 तामाङ डाँडा बस्ने वर्ष 31 को रिपेन डेङ्गा मगर रहेका छन्। इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी पूर्वको प्रहरी टोलीले शङ्कास्पद रूपमा हिँडिरहेका अवस्थामा रिपेन डेङ्गा मगरले कम्मरमा भिरेको झोला चेक जाँच गर्ने क्रममा निजको झोलाबाट 245 ट्याब्लेट स्पास्मो, 26 ट्याब्लेट नाइट्रोभेट र एक चक्कु थान सहित फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही जेठ 2 गते लागु औषध डाइजोपाम, फेनारगन र ब्रुफिनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 1 कोत्रे बस्ने वर्ष 30 को बुद्ध तामाङ रहेका छन्। जिल्ला तनहुँ ब्यास नगरपालिका 3 साङ्गे चोकमा शङ्कास्पद अवस्थामा हिँडिरहेको व्यक्तिलाई प्रहरी टोलीले खन्तलासी गर्दा निजको साथबाट लागु औषध डाइजोपाम 25 एम्पुल, फेनारगन 25 एम्पुल र ब्रुफिन 25 एम्पुल गरी जम्मा 75 एम्पुल लागु औषध र एक थान रेडमी मोबाइल सेट फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै लागु औषध नियन्त्रण ब्युरो पोखरा र वडा प्रहरी कार्यालय बगर कास्कीको संयुक्त प्रहरी टोलीले यही जेठ 6 गते लागु औषध बुर्फिन, डाइजोपाम र फेनारागन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 धुमपुस बस्ने वर्ष 42 को युवराज गुरुङ रहेका छन्। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 घट्टेखोला स्थितमा लागु औषधको बिक्री वितरण तथा सेवन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले चेक जाँच गर्दा निजको साथबाट बुर्फिन 46 एम्पुल, डाइजोपाम 41 एम्पुल र फेनारगन 46 एम्पुल गरी जम्मा 133 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको संयुक्त प्रहरी टोलीले यही जेठ 5 गते लागु पदार्थ सेवन गर्ने एकजना प्याराग्लाइडिङ पाइलटलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 18 तोरीपानी बस्ने वर्ष 30 को विशाल बहादुर छेत्री रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 18 तोरीपानी सारङकोट स्थितमा प्याराग्लाइडिङको उडान भर्ने स्थानमा खटिएको संयुक्त प्रहरी टोलीले प्याराग्लाइडिङ पाइलटहरूलाई मादक पदार्थ सेवन र लागु पदार्थ सेवन चेक जाँच गर्ने क्रममा प्याराग्लाइडिङका पाइलटहरू विशाल बहादुर छेत्रीलाई ऱ्यापिड टेस्ट किटबाट पिसाब चेक गर्दा लागु पदार्थ सेवन गरेको पोजिटिभ रिपोर्ट देखिएकोले निजलाई पक्राउ गरेको थियो। पक्राउ परेका निज उप लागु औषध सेवन सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही जेठ 3 गते पत्ती तास र नगदसहित जुवा तासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 11 रानी गाउँ बस्ने वर्ष 42 को विष्णु पौडेल, सोही स्थान बस्ने वर्ष 40 को सरोज कोइराला, वर्ष 33 को शिव नेउपाने, वर्ष 37 को प्रकाश रावल, वर्ष 50 को उदय भट्टराई, वर्ष 50 को इन्द्रबहादुर खत्री, वर्ष 61 को रामशरण अधिकारी र वर्ष 42 को हरिशरण सापकोटा रहेका छन्। जिल्ला तनहुँ ब्यास नगरपालिका 11 रानी गाउँमा विष्णु पौडेलले सञ्चालन गरेको साथीभाइ कटेजको खाजा खाने कोठामा हारजित हुने गरी जुवातास खेलिरहेको भन्ने विशेष सूचना प्राप्त हुन साथ प्रहरी टोली खटी गई निजहरूलाई खेलिरहेको स्थानबाट 213 पत्ती तास र नगद रु 49,020 रुपियाँ सहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवाको संयुक्त प्रहरी टोलीले यही जेठ 2 गते चोरीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 10 साखे बस्ने वर्ष 26 को कटप्पा भन्ने सुभाष विक, सोही स्थान बस्ने वर्ष 23 को विमल विक, जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 11 दुर्गे बस्ने वर्ष 22 को गणेश सुनार, जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 9 कालखु घर भई हाल पोखरा महानगरपालिका 2 बस्ने वर्ष 33 को सुरेश विक र जिल्ला स्याङ्जा पुतली बजार 9 कालखु स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 10 गौरी मार्ग बस्ने वर्ष 53 को दुर्गबहादुर विक रहेका छन्। केही महिनादेखि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 26, 30, 31, 32 लगायतको एरियाहरूमा घरको ताला फोरी चोरी भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको संयुक्त प्रहरी टोलीले अनुसन्धान तथा खोज तलास गर्दै जाँदा 5 जना व्यक्तिहरूलाई चोरी भएका सामानहरू सुनका विभिन्न गरगहनाहरू अन्दाजी 12 तोला 8 लाल, चाँदीका विभिन्न गरगहनाहरू अन्दाजी 24 तोला, फलामको रड 1 थान, ल्यापटपको चार्जर 1 थान, सुन गाल्न प्रयोग गर्ने निम्पल 1 थान, चिम्टी 1 थान, गाँजालाई धुलो बनाउन प्रयोग हुने बट्टा 1 थान, ग 22 प 4989 नम्बरको मोटरसाइकल र ग 21 प 6753 नम्बरको स्कुटर सहित फेला परेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। प्रहरी चौकी घाँसा मुस्ताङको प्रहरी टोलीले गत वैशाख 30 गते अवैध काठको ट्रक सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 13 बस्ने वर्ष 28 को सुशील ठकुरी रहेका छन्। जिल्ला मुस्ताङ थासाङ गाउँपालिका 4 घाँसा चेक पोस्ट स्थित बेनी जोमसुङ सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले बेनीबाट जोमसुङतर्फ आउँदै गरेको ग 1 ख 9652 नम्बरको ट्रकलाई शङ्का लागि चेक जाँच गर्दा अवैध रूपमा ल्याएको 7 फिटको चौकस 241 पिस, 6 फिटको चौकस 131 पिस, 9 फिटको फ्ल्याग 49 पिस र 8 फिटको फ्ल्याग 51 पिस चिरान सालको काठ फेला परेको थियो। उक्त बरामद गरेको सालको चिरान काठ उक्त ट्रक र सवारी चालकलाई आवश्यक कारवाहीका लागि यही जेठ 1 गते अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको कार्यालय अक्याम जोमसुम मुस्ताङमा पठाएको थियो।
वडा प्रहरी कार्यालय गगनगौडाको प्रहरी टोलीले यही जेठ 4 गते अवैध रूपमा नदीजन्य पदार्थ सहित ट्रकलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 32 खुदी खोलामा नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन भएको भन्ने जानकारी प्राप्त हुन साथ प्रहरी टोली खटी गई ग 1 त 5638 नम्बरको ट्रकलाई नदीजन्य पदार्थ उत्खनन गर्दै गरेको अवस्थामा फेला परेको थियो। पक्राउ परेका निजलाई आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालय पठाइएको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही जेठ 2 गते अवैध रूपमा ग्राभेल उत्खनन गर्ने टिप्पर नियन्त्रणमा लिएको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 4 लाचोक मार्ती खोला नजिकै ग्राभेल अवैध रूपमा उत्खनन भइरहेको छ भन्ने विशेष सूचना प्राप्त हुन साथ हटिएको प्रहरी टोलीले उत्खननमा प्रयोग भएको ग 1 क 6201 नम्बरको एक्सकाभेटर र चालक जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 6 धिताल बस्ने वर्ष 32 को रोहन गौतम र ग 1 क 6292 नम्बरको टिप्पर र चालक जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 ठाँटी बस्ने वर्ष 32 को सुरज तामाङलाई पक्राउ गरी पक्राउ परेका निजलाई आवश्यक कारबाहीका लागि जिल्ला समन्वय समिति कास्की पठाइएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 17 बिरौटा स्थितमा यही जेठ 4 गते एक पसलमा आगो लागि हुँदा अन्दाजी 4,70,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की खरा महानगरपालिका 17 बिरौटा बस्ने रित बहादुर थापाको टिनले छाएको कच्ची घरको सटरमा जिल्ला पर्वत फलेवास नगरपालिका 4 घर भई हाल उक्त सटरमा किराना तथा चटपट पसल सञ्चालन गरी बस्ने वर्ष 38 को विष्णुपुन मगरको सटरभित्र अचानक बिजुलीको तार सर्ट भई आगोलागी भएको भन्ने सूचना प्राप्त हुन साथ खटिएको वडा प्रहरी कार्यालय बैदम कास्कीको प्रहरी टोलीले स्थानीय र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट पसलमा रहेको खाद्यान्न तथा अन्य सामान जली अन्दाजी 4,70,000 बराबरको क्षति भएको थियो। जिल्ला कास्की पोखरा महानगरपालिका 32 लामे आहाल स्थितमा यही गत वैशाख 31 गते हाइस दुर्घटना हुँदा 9 जना घाइते भएका छन् भने 3 जनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 32 लामे आहाल स्थित पृथ्वी राजमार्ग सडक खण्डमा धादिङबाट पोखरातर्फ आउँदै गरेको ग 1 ज 8630 नम्बरको हाइस चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 35 मिटर तल बारीमा खस्न गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले 7 जना घाइतेहरूलाई उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पठाइएको र 3 जना घाइतेहरूलाई पोखरा विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारको क्रममा पोखरा 25 हेम्जा बस्ने वर्ष 51 की झाङमाया गुरुङ र जिल्ला धादिङ नीलकण्ठ नगरपालिका 2 भुलभुले बस्ने वर्ष 15 को आगम गुरुङ सोही दिन मृत्यु भएको थियो भने धादिङ जलमुखी गाउँपालिका 5 खरी बस्ने वर्ष 45 की तिलकुमारी आचार्यको यही जेठ 1 गते उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला लमजुङ बेसर नगरपालिका 1 रिठेबगर स्थितमा यही जेठ 5 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ बेसर नगरपालिका 1 रिठेबगर उदिपुरबाट रिठेबगरतर्फ जाँदै गरेको प्रदेश 0203-001 त 5430 नम्बरको खाली ट्र्याक्टर अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खस्न जाँदा उक्त ट्र्याक्टर चालक जिल्ला लमजुङ बेसर नगरपालिका 1 उदिपुर डाँडगाउँ बस्ने वर्ष 31 को अहिर परियारको घटनास्थलमा नै मृत्यु भएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यद्वारा यही जेठ 4 गते नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा र नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँको अवलोकन निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक आचार्यले नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तथा नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँको सम्पूर्ण शाखा, कार्यालय भवन, कोतगारत, ब्यारेक, मेस, चमेना गृह समेतको निरीक्षण गर्नुका साथै नेपाल प्रहरी विशेष सुरक्षा गणमा भिड नियन्त्रण र बाँधपार डेमो प्रदर्शनको निरीक्षण अवलोकन गर्नुभएको थियो। निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक आचार्यले उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सांगठनिक मूल्य र मान्यता अनुरूप काम कारबाही गर्न र जनमुखी प्रहरी सेवा प्रवाह गर्न निर्देशन दिनुभएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यद्वारा यही जेठ 7 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको सभाहलमा सम्पूर्ण मातहतका कार्यालय प्रमुखहरूलाई निर्देशन सम्बोधन तथा कार्य प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको थियो। सोही अवसरमा गण्डकी प्रदेश प्रहरी प्रमुख आचार्यले गण्डकी प्रदेशको समग्र शान्ति सुरक्षाको अवस्था, प्रहरी परिचालन, अपराध अनुसन्धान तथा कार्य सम्पादनको विषयमा जानकारी लिनुभएको थियो भने उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृतहरूलाई समाजको शान्ति सुरक्षामा प्रहरीको उपस्थिति जनाई प्रमाणमुखी अपराध अनुसन्धान र अभिलेख व्यवस्थापनमा जोड दिनुपर्ने बताउँदै सांगठनिक मूल्य र मान्यताको अनुरूप काम कारबाही गर्न, जनमुखी प्रहरी सेवा प्रवाह गर्न निर्देशन समेत दिनुभएको थियो।
दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
गर्मीयाम बढेसँगै सरुवा रोगको संक्रमण बढी महामारीको रूप लिन सक्छ। खोक्दा, हाच्छिउँ गर्दा वा कुनै प्रकारले बोल्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरुवा रोग संक्रमण हुन सक्छ। त्यसैले त्यस्ता किसिमको कार्यहरू गर्दा नजिकको मानिसलाई असर नपर्ने गरी रुमालले ढाकेर सुरक्षित तरिकाले गरौँ र सकेसम्म भेटघाटको समयमा खाली हातले अरूलाई नछुने गरौँ।
सूचना सूचना सूचना। नेपाल प्रहरीमा प्राविधिक प्रहरी समूह अन्तर्गत सञ्चार, केनाइन, विधिविज्ञान, प्रहरी अस्पताल र कम्प्युटर उपसमूहतर्फ रिक्त रहेको प्राविधिक प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। आवश्यक योग्यता: दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। पुरुषको हकमा घटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31-33 र तौल 50 केजी हुनुपर्नेछ। महिलाको हकमा घटीमा उचाइ 5 फिट र तौल 44 केजी हुनुपर्नेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी, एसईई वा सो सरह उत्तीर्ण गरेको तथा कुनै पनि राजनैतिक दलको सदस्य नरहेको र नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ। दरखास्त पाइने स्थान गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र, पोखरा, कास्की। दरखास्त फारम भर्ने अन्तिम मिति यही जेठ 12 गते कार्यालय समयसम्म।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।